जिबी राई त नेपालतिरै छन् कि भन्ने आशंका पो धेरैले व्यक्त गर्न थाले।
जिबी राईलाई कहीँ न कहीँ कतै न कतैबाट चाहिँ राजनीतिक संरक्षण छ भन्ने देखिन्छ। हिजो कतै थाहा पनि खुल्लामखुल्ला हिँडिरहेको थियो कि खास
अहिले जिबी राई पनि खुल्लम खुल्ला हिँडिरहेको होला जस्तो लाग्छ कि।
उनी पनि मलाई त्यही लाग्छ कि उनी पनि खुल्लामखुल्ला हिँडिरहेछन्, कतै कतै छन्। अहिलेका शासकहरू जो सिंहदरबारको बागडोर सम्हालिरहेकाहरूले नै संरक्षणमा राखिरहेका छन् कि जस्तो लाग्छ। हिजो एउटा चरणले लुकाइयो, बाहिर निकाल्न दिएन। कुन चाहिँ बेलामा तपाईँलाई निकाल्नु पर्ने हो त्यति बेला हामी निकाल्छौँ, अहिले सेफ ल्यान्डिङ भएर चुप लाएर बस्नुहोस् होइन, गुप्तवास बस्नुहोस् भने जस्तो तरिकाले यो सेटिङमै गरेको हो कि भन्ने आशंका पनि गर्न सकिन्छ। कता कता लाग्न थाल्यो कि अब धामी पनि आफै, बक्सी पनि आफै, सबै कुरा आफै हुन थाल्यो कि यहाँ। अहिले त उहाँहरू सरकारमा हुनुहुन्छ, गृह मन्त्रालय उहाँहरूको छ, खोइ त उहाँहरूमाथि पनि फेरि त्यही प्रश्न हो। हिजो जे प्रश्न उहाँले गर्नुभयो आज त्यो प्रश्न त उहाँहरूमाथि छ नि त। जो सरकार र सत्तामा बसेकाहरू छ नि, जग गाडेर बसेकाहरूले मात्रै संरक्षण दिन सक्छन् क्या।
एक हप्ता मात्र किन नहोस् रवि लामिछानेलाई अब पक्कै पक्राउ गर्छन् भन्दैछन् कि।
गल्ती गरेपछि नै त्यो सजायको भागीदार हुन्छ, गल्ती नै गरेको छैन भने किन सजायको भागीदार हुने? जिबी राईसँग प्रत्यक्ष अप्रत्यक्षसँग जोडेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्वमाथि प्रहार गर्ने षड्यन्त्रका तानाबुना बुनिरहेका छन्, त्यो हामीलाई थाहा छ। यद्यपि त्यो तानाबाना, त्यो चुनौतीहरू, त्यो षड्यन्त्रहरू चिर्नको निमित्त फेरि राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्वहरू सक्षम छन्। हेर्नु, हाम्रा नेतृत्वहरू के गर्न खोज्दैछन् नेपाललाई?
त
एउटा व्यक्तिसँग असुरक्षित महसुस गर्ने नेकपा एमाले पार्टी, हेर्नु है, त्यत्रो लामो इतिहास बोकेको पार्टी एउटा व्यक्तिसँग किन रहनु पर्यो? यी इमान्दार छन् भने, यी कानुन सम्मत छन् भने, संविधान सम्मत छ भने किन रहनु पर्यो एउटा व्यक्तिसँग?
बालेन आफैले पनि एउटा स्ट्याटस लेख्नु भएको छ, आफै बोक्सी आफै धामी, कानुन बनाउने कसले हो, सरकारको नेतृत्व कसले गरेको हो, अदालतमा न्यायाधीश नियुक्त गर्ने न्याय परिषदमा को छ?
बालेनजीले के गर्नुभयो? नियम कानुनको आधारमा त्यो निर्णय गर्नुभयो। सर्वोच्चले गरेको निर्णयलाई चाहिँ कार्यान्वयनको पक्षमा चाहिँ सूचना जारी गर्नुभयो, त्यति मात्र हो, केही गरे होइन उहाँले, घर भत्काएको होइन, सूचना जारी मात्र गरिदियो, स्पष्ट क्लियर गरिदिनु भयो नि त।
घर भत्काएको होइन
कानुन बनाएको, नियम बनाएको कसले त?
नेताले।
नेताले। एउटा घटना र एउटा परिघटनालाई चाहिँ आधार मानेर जनताको सेन्टिमेन्टसँग प्ले गरेर उनीप्रतिको जो जनताको सम्बन्ध र विश्वास जो छ त्यसलाई चाहिँ के भने कट अफ गर्न खोज्यो। एउटा व्यक्तिसँग डराएको हो क्या, अरू केही होइन, एउटा व्यक्तिसँग डराएको मात्र हो नि।
अब यो लडाइँमा को सकिएला त? एमाले सकिन्छ कि बालेन?
आजसम्मको यो लडाइँलाई सामान्य ढङ्गले हेर्ने हो भने चाहिँ अनि घाटा त स्वाभाविक रूपमा एमालेलाई छ नि, त्यसमा नि सिधै केपी ओलीलाई छ नि।
घाटा कसलाई भइरहेछ? अब सकिनु
बालेनजीको त झन् के गरिदिएको भने केपी ओलीले र सिङ्गो नेकपा एमाले के गरिदिएको छ भने एकदमै सस्तो मूल्यमा चाहिँ उहाँको प्रचार प्रसार गरिदिरहेको छ कि, झन् उहाँलाई हिरोइजम बनाइदिरहेको छ। हिरो बनाउनको लागि उहाँले चाहिँ झन् मलजल गरिरहनु भएको छ।
देशको प्रधानमन्त्री बालेन भन्ने खालको पनि अभियानहरू मान्छेहरूले चलाएछ।
त्यो नभन्न पनि नहोला भन्न सकिँदैन, किनभने भोलि सम्भावित कुरा हो, राजनीतिमा जे पनि सम्भावना छ। हेर्नुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता साजन विश्वकर्माजी हाम्रो साथ हुनुहुन्छ। साजनजीलाई हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ सर।
कस्तो भयो यहाँको तिज?
तिज अब कस्तो हुनु सर, हाम्रो तिज भन्दा नि अब दिदीबहिनीहरूलाई घरमा परिवारमा अब यसै फ्यामिली गेट टुगेदरमै बित्यो। खासै त्यस्तो अब म अलि फेरि यो आध्यात्मिकवादीतिर छैन, म अलि भौतिकवादी भएको भएर पनि यो अब यो धार्मिक हिसाबले मनाउने कुराहरू चाहिँ म खासै त्यस्तो मान्दिनँ। हेर्नुहोस्,
नाच्न त मनपर्छ नि तपाईँलाई?
होइन नाच्ने त यो फेरि नाच्न त म नाच्छु, हेर्नुहोस् फेरि नाच्न चाहिँ मलाई एकदम रमाइलो लाग्छ होइन, मनपर्छ मलाई। जोस् एउटा मेन्टल थेरापी पनि हो नि त त्यो त, फेरि फिजिकल थेरापी पनि हो।
त्यही त, अस्ति तिजमा कतै नाच्दै हुनुहुन्छ कि भनेर धेरै भिडियोहरू हेरेँ, देखिनँ कि।
त्यो कहाँ होइन, म त तिजको दिन त म घरमै थिएँ, घरमै नै बसेँ, प्रायः बाहिर निस्किएन।
अनि के हो सर, कुरा त नयाँ पो आयो त, जिबी राई त नेपालतिरै छन् कि भन्ने आशंका पो धेरैले व्यक्त गर्न थाले। तपाईँहरूलाई केही इन्फर्मेसन होला नि सर?
होइन, यस्तो छ, आशंका त गर्न पाइहालियो हेर्नुहोस् होइन। अब आशंका गरेको आधारहरू कतिको बलियो छन् भन्ने कुराहरू हुन्छ।
होइन, आशंकालाई तपाईँको सहयोग पुग्ने खालका केही तथ्यहरू पनि बाहिर आइरहेका छन् कि, जस्तो जिबी राई नेपाल आएको, त्यस पछाडि बाहिरिएको ट्राभल हिस्ट्री नभएको होइन, जिबी राई पक्राउ परेका समाचारहरू केही अनलाइनहरूले छापेका, त्यो अनलाइनको सन्दर्भमा अन्यले सच्याएको, तर एकजनाले चाहिँ अहिलेसम्म पनि देश सञ्चार भन्ने मिडियाले चाहिँ अहिलेसम्म पनि त्यसलाई सच्याएको छैन र उहाँ आफ्नो स्रोतमाथि विश्वस्त छु, यो समाचारको म खण्डन गर्दिनँ भनेर उहाँ बस्नु भएको र उहाँलाई सहकारी छानबिन समितिले समितिमै बोलाएर चाहिँ उहाँसँग तपाईँको कुराकानी गरेको अथवा यो विषयमा होइन, अनि उहाँले चाहिँ आफ्नो अडान कायम राख्नु भएको भन्ने कुराहरूले गर्दाखेरि त अस्ति त्यही समितिको अध्यक्ष माननीय सूर्य थापाजीले दिनुभएको अन्तर्वार्तामा त्यो कुराहरू लिक भएको छ होइन। अनि कतै साँच्चीकै न जिबी राई नेपालतिरै पो लुकेर बस्नु भएको छ कि कतै तपाईँ लुकाएर राख्नु भएको छ कि भनेर नि।
होइन, हामीले त किन लुकाउन्थ्यो हेर्नुहोस्, हिजो हामी सरकारमा हुँदाखेरि पनि काङ्ग्रेसका साथीहरूले त फेरि खरो दह्रो रूपमा चाहिँ जिबी राई पक्राउ गर्नुपर्छ, पक्राउ गर्न सकेन भनेर आरोप लगाइरहेको नि त। आरोप मात्रै होइन, उहाँहरूले त के भन्नु यतिसम्म भन्नुभयो कि हामी सरकारमा यदि थियौँ भने अहिलेको अवस्थामा 24 घन्टाभित्र पक्राउ गर्छौँ भनेर नि अभिव्यक्ति दिए नि त होइन, महामन्त्रीज्यूहरूले होइन, गगन थापाजीहरूले, विश्वप्रकाशजीहरूले दिनुभयो नि त।
हो र कसले? ए गगन थापाले होला।
तर अहिले जब सरकारमा पक्षमा उहाँहरू जानुभयो र सरकार पक्षमा भइसकेपछि उहाँहरूको त्यो विषयमा जुन खालको हिजो दह्रो खरो आवाज संसदमा बुलन्द हुन्थ्यो नि, आज किन भएन? हो, किन भएन भन्दाखेरि मैले भन्दैछु किन त्यो कुरा आवाज निस्केन त भन्दाखेरि कता कता लाग्न थाल्यो कि अब धामी पनि आफै, बक्सी पनि आफै, सबै कुरा आफै हुन थाल्यो कि यहाँ।
यही कुरा थाहा पाएर हो कि?
अहिले त उहाँहरू सरकारमा हुनुहुन्छ, गृह मन्त्रालय उहाँहरूको छ, खोइ त उहाँहरूमाथि नि फेरि त्यही प्रश्न हो। हिजो जे प्रश्न उहाँहरूले गर्नुभएको थियो आज त्यो प्रश्न त उहाँहरूमाथि छ नि त होइन।
त्यही त, अब तपाईँहरूको सभापतिलाई पनि सोद्धाखेरि
हिजो त हाम्रो पार्टीको सभापतिले त एउटा चरणसम्म त अनुसन्धान गर्नको लागि चाहिँ विभिन्न सक्ने आफ्नो क्षेत्राधिकारमा रहेर होइन अन्तर्राष्ट्रिय स्तरसम्म चाहिँ उहाँले चाहिँ पहल कदमी लिएको हो नि त।
अहिले पनि त प्रहरी रित्ते हात फर्क्यो भन्ने कुरा त आइरहेको छ त। प्रहरी गएको हो रे त मलेसिया, त्यहाँबाट रित्ते हात फर्क्यो भन्ने कुरा आयो।
त्यो त मैले भनिहालेँ नि अघि। अब यस्तो छ क्या युवाजी, यो सबै कुराहरू के हो भने जिबी राई यहाँ छ त्यहाँ छ होइन, अथवा चाहिँ हुनसक्ला भन्ने खालको जति प्रिडिक्सनहरू होइन, त्यही त हो, त्यो हो, त्यही त भन्नु यो हिस्टोरीको छ।
हुन सक्ला होइन, ट्राभल हिस्ट्री भेटिएन, नेपाल इन्ट्री गरेको देखियो तर एक्जिट गरेको देखिएन भनेपछि त तपाईँको प्रतीक थापा मगरै त हुने होइन, रामबहादुर थापाको छोरा प्रतीक थापाको पनि त पहिला यस्तै त स्पेकुलेसन हुन्थ्यो त, उनी त चाइना भागिसके, चाइनिजहरूले लुकायो पनि भन्न भ्याए।
हो प्रतीक थापा हजुर। होइन, प्रतीक त यहीँ थिए नि, यहीँ थिए नि, यहीँ खुलाम खुला हिँडिरहेको थियो नि, कहाँ भागेकै छैनन् नि सर।
त्यस्तो जिबी राई पनि अहिले, जिबी राई पनि त खुल्लम खुल्ला हिँडिरह होला नि।
यहाँ त सुन्नु न, यहाँ सुन्नु न, मलाई त अब के लाग्छ भने नि यो सब नाटक हो हेर्नु, साँच्ची रियालिटी कुरा होइन, टु बी फ्रेङ्क एकदम अनेस्ट भएर भन्ने हो भने हिजो के भन्छ प्रतीक थापा पनि खुल्लाम खुल्ला हिँडिरहेको थियो कि खास,
अहिले जिबी राई पनि खुल्लम खुल्ला हिँडिरह होला नि जस्तो लाग्छ क्या।
उनी पनि मलाई त्यही लाग्छ कि उनी पनि खुल्लाम खुल्ला हिँडिरहेका छन्, कतै कतै छन्, तर प्रहरीले त्यो पक्राउ गर्न नचाहेको हो अथवा उसलाई चाहिँ अहिलेका शासकहरू जो सिंहदरबारको बागडोर सम्हालिरहेकाहरूले नै संरक्षणमा राखिरहेका छन् कि जस्तो लाग्छ हेर्नुहोस्। किनभने हिजो एउटा चरणले लुकाइयो, बाहिर निकाल्न दिएन होइन, फेरि अर्को चरणमा आइसकेपछि उहाँहरू सरकारमा गइसकेपछि त्यसलाई चाहिँ के गर्नुभयो त भन्दाखेरि अब चाहिँ अलिकति सुस्ताउनुपर्छ है, सुस्तारै बिस्तारै आत्तिनु पर्दैन, अहिले कहाँ कहाँ के के गर्नुपर्छ हामी यहाँ सबै सेटलमेन्ट गर्दैछौँ। उच्च के भन्छ संसदीय समितिको छानबिनको प्रक्रियाहरू पनि सुरु भइसकेको छ। कुन चाहिँ बेलामा तपाईँलाई निकाल्नु पर्ने हो त्यति बेला हामी निकाल्छौँ, अहिले सेफ ल्यान्डिङ भएर चुप लाएर बस्नुहोस् होइन, गुप्तवास बस्नुहोस् भने जस्तो तरिकाले यो सेटिङमै गरेको हो कि भन्ने आशंका पनि गर्न सकिन्छ हेर्नुहोस्।
त्यही त।
तर पनि यद्यपि यो आशंकाहरू सही होला नि गलत होला नि एक ठाउँमा छ, तर सिङ्गो नेपाली जनताहरू जसले चाहिँ आफ्नो रगत पसिना र मेहनत कडा परिश्रम गरेर कमाएका पैसाहरू जो बचत थियो रकम थियो त्यो बचत रकम नै अपचलन गर्ने र जनताको पैसा नै हिनामिना गर्ने जसरी गरिएको छ त्यसमाथि त फेरि छिटोभन्दा छिटो कानुन दायरामा त एक दिन एक दिन ल्याउनै पर्छ। तर यहाँ कानुनी दायरामा ल्याउने भन्दा पनि राजनीतिक प्रतिशोध साधेर वास्तविक पीडकलाई चाहिँ लुकाउने र अवास्तविक पीडकलाई के भन्छ अवास्तविक पात्र खडा गरेर त्यसलाई मात्र सबै चाहिँ दोषारोपण गर्ने खालको जो राजनीतिक प्रतिशोध साध्ने ढङ्गबाट जसरी अगाडि बढिएको छ नि, यसले देख्दा चाहिँ के हो भने यसलाई चाहिँ राजनीतिकरण गर्न खोजिएको जस्तो देखियो कि।
तपाईँहरूकै पार्टीको सभापतिले पनि उहाँ उप प्रधानमन्त्री तथा गृहमन्त्री दोस्रो पटक भए पश्चात चाहिँ अघिल्लो सरकारले जिबी राईलाई भगायो भन्नुभएको थियो होइन। अब अहिले सबै कुराहरू बुझ्दै जाँदाखेरि त इमिग्रेसन रेकर्डको हिसाबले उहाँ बाहिरको कुरै छैन भनेपछि कसरी भगायो भन्नुभयो होइन। अब केही कुराहरू चाहिँ उहाँहरूलाई पनि थाहा छ जस्तो लाग्यो कि
होइन, अब यस्तो छ हेर्नु, केही कुरा थाहा छ छैन त अब त्यो उहाँहरूको कुरा भयो, तर यद्यपि सुन्नु न,
होइन। तर अघिल्लो सरकारले जस्तो सुन्नु न, उहाँको ट्राभल हिस्ट्री भेटिएन होइन, उहाँले त त्यति बेला अनुसन्धान गर्न सक्नुहुन्थ्यो, इमिग्रेसनमा त रेकर्ड हुन्छ, तपाईँ इमिग्रेसनमा स्ट्याम्प नलाइकन बोर्डिङ पास त लिन पाउनुहुन्न होइन। अनि तर उहाँले के भन्नुभयो, अघिल्लो सरकारले भगाएछ जिबी राईलाई भन्नुभयो त्यति बेला अस्ति भर्खरै वैशाखमा होइन। अब भनेपछि त उहाँलाई केही थाहा भएर त भन्नुभयो होला कुन सरकारले भगाएको हो, कति बेला भगाएको हो, त्यो अहिले भनिदिनु पर्थ्यो नि है।
होइन, कुरा त्यति बेला नै क्लियर थियो नि। योभन्दा अगाडि त्यो योभन्दा अगाडिको सरकारका नेतृत्व गर्ने साथीहरूले नै भगाएको होइन भने त खुल्ला खुल्ला सभापतिज्यूले त भनिरहनु भएको थियो नि।
त्यही त,
तर पनि हामीले अझ के भन्नुभएको सभापतिले, हामीले एउटा चरणसम्म त पक्राउ गर्नको लागि त छानबिनका कुराहरू, अनुसन्धानका कुराहरू त गरेकै थियो नि, नगरेको होइन नि त। फेरि यद्यपि त्यो खालको चाहिँ सोचेको जस्तो त्यो अनुसन्धानले चाहिँ परिणाम ल्याउन सकेन, त्यो दुःखद कुरा हो होइन। तर यो प्रकृतिहरू हेर्दाखेरि क्या, घटना प्रकृति घटनाक्रमहरू हेर्दाखेरि चाहिँ के देखिन्छ भने जिबी राईलाई कहीँ न कहीँ कतै न कतैबाट चाहिँ राजनीतिक संरक्षण छ भन्ने देखिन्छ। हेर्नुहोस्, अब राजनीतिक संरक्षण हेर्नुहोस् है, राजनीतिक संरक्षण के अब राजसभाले दियो भन्नु होला, फेरि राजसभाले दियो कि भन्नु होला, त्यो होइन, फेरि त्यो होइन। किनभने राजनीतिक संरक्षण कसले दिन सक्छ भन्दाखेरि जो सरकार र सत्तामा बसेकाहरू छ नि, जग गाडेर बसेकाहरूले मात्रै संरक्षण दिन सक्छन् क्या।
त्यही त अहिले
राजसभा त सत्तामा सरकारमा त जग गाड्नै सकेको छैन, कसरी संरक्षण दिने, त्यो धेरै परको कुरा हो।
होइन, अहिले त अब यो सहकारी छानबिन समितिमा बयान दिएर आए पश्चात देउबालाई र ओलीलाई भेट्न पुगिसक्नुभयो तपाईँहरूको सभापतिज्यू भन्ने पनि सुन्नमा आयो होइन। कतिपय विश्लेषकहरूले के भन्छन् भने एक हप्ता मात्रै किन नहोस् रवि लामिछानेलाई अब पक्कै पक्राउ गर्छन् भन्दैछन् के सर?
होइन, यस्तो छ हेर्नुहोस्, अब योभन्दा 2 दिन अगाडि मात्र रवि लामिछानेसँग हाम्रो पर्सनली भेटघाट, मेरो पर्सनल भेटघाट भएको थियो। त्यहाँ विभिन्न राजनीतिक चरणका राजनीतिक कुरादेखि लिएर यही विषय सहकारीका विषयहरूमा पनि कुरा भएको थियो। यद्यपि हामी के तपाईँलाई स्पष्ट पार्न चाहन्छौँ भने यो सहकारीका विषयहरू निकालेर जिबी राईसँग प्रत्यक्ष अप्रत्यक्षसँग जोडेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्वमाथि प्रहार गर्ने षड्यन्त्रका तानाबुना बुनिरहेका छन्, त्यो हामीलाई थाहा छ। यद्यपि त्यो तानाबाना, त्यो चुनौतीहरू, त्यो षड्यन्त्रहरू चिर्नको निमित्त फेरि राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्वहरू सक्षम छन्। हेर्नुहोस्, जसरी उहाँहरूले चाहिँ राजनीतिक ढङ्गबाट चाहिँ एउटा चाहिँ प्रतिशोध साध्ने दृष्टिकोणबाट र राजनीतिक नै एउटा चाहिँ समाप्त पार्ने दृष्टिकोणबाट चाहिँ यो कुराहरू उठान जसरी गरिरहनु भएको छ नि, त्यो उठान गरेको तथ्य र आधारहरू चाहिँ कुनै पनि छैन। हेर्नुहोस् होइन, सभापतिज्यूले पनि स्पष्ट भन्नुभएको छ कि तपाईँहरू ढुक्क भएर भन्नु, टेन्सन लिनै पर्दैन, टेन्सन लिनुपर्ने कुरै छैन। किनभने गल्ती गरेपछि नै त्यो सजायको भागीदार हुन्छ, गल्ती नै गरेको छैन भने किन सजायको भागीदार हुने? तर यो भनिरहँदाखेरि चाहिँ अब यहाँ षड्यन्त्रको तानाबाना, अघि मैले भने नि, तानाबाना चाहिँ कहाँबाट कसरी बुझिन्छ भने कानुनी छिद्रताहरूलाई चाहिँ निकालेर कतै न कतै केही न केहीबाट चाहिँ कुन कुन कहाँ कहाँबाट चाहिँ के के अस्त्रहरू प्रयोग गरेर हुन्छ नेतृत्वमाथि प्रहार गर्ने र त्यसलाई सिद्ध्याउन खोज्ने यो दुष्प्रयासहरू चाहिँ नभएका होइनन्, हुन्छन्।
अब त्यो
तर त्यो चुनौतीको सामना गर्न पनि कानुनी हिसाबमा, वैचारिक हिसाबमा, राजनीतिक हिसाबमा फेरि राष्ट्रिय स्वतन्त्र पार्टी पनि तयार छ नि त फेरि।
अब गएको हप्ता अर्को एउटा प्रसङ्ग चर्चामा रह्यो, बालेन भर्सेस सिङ्गो एमाले होइन। बालेन शाहले एउटा स्ट्याटस लेख्नुभयो, त्यस पछाडि एमालेका विभिन्न नेता पङ्क्तिहरू बालेन विरुद्ध खनिन थाले। अहिले त हुँदा हुँदा धेरैजनाले उहाँलाई गजडी, ट्यापे, ऱ्यापे अनेक थरी बनाउन थालिसकेका छन्, सामाजिक सञ्जालमा त्यसो भनेर लेख्न थालेका छन्। यो प्रसङ्ग कहाँबाट चाहिँ तपाईँको सुरुवात भएको रहेछ भन्दाखेरि जुन ठाउँमा हामी बस्छौँ है, धोबी खोला होइन, बागमती, तपाईँको अर्को विष्णुमती, यो करिडोरको विषयमा चाहिँ उहाँले एउटा नगर प्रमुख स्तरीय निर्णय गरेर एउटा सूचना प्रकाशित गर्नुभएको रहेछ, जुन चाहिँ भर्खरै सर्वोच्च अदालतले गरेको फैसला अनुरूप थियो।
विष्णुमती।
सर्वोच्चको फैसला हामीले मान्नुपर्छ भन्ने उहाँको राय हो होइन। यद्यपि उहाँले अहिले तत्कालै म घर भत्काउन जान खोजेको यो हो त्यो हो भन्नु भएन, तर अस्ति नगर बैठकमा पनि कुराहरू देखिए, जसरी उपप्रमुख सुनिता डङ्गलले चाहिँ होइन यो एकलौटी निर्णय तपाईँले गर्न पाउनुहुन्न भन्ने कुराहरू निकाल्नुभयो, त्यहाँ चर्काचर्की भयो, वडा अध्यक्षज्यूहरूले त्यहाँ देखाउनु भयो होइन। अब चाहिँ के देखियो भने बालेनलाई पनि सिद्ध्याउनको लागि चाहिँ सुरुवात जस ऊ चाहिँ सुरु भयो है, यो क्रम चाहिँ सुरु भयो क्या।
अब यस्तो छ कि हेर्नुहोस् है, अब
बालेनलाई जनसमर्थनले नै बालेन टिकेका थिए, अब त्यो जनसमर्थन कसरी घटाउन सकिन्छ भन्ने पक्षमा चाहिँ नेकपा एमाले सिंहको पार्टी नै लागेको हो।
यस्तो छ हेर्नुहोस् है, जस्तै बालेनजीको सन्दर्भमा के छ भन्दाखेरि बालेनजीले जुन स्टेप लिनुभयो नि, कानुनी सम्मत रूपमा हेर्दाखेरि उहाँले गरेको कुरा सही हो, किनभने अदालतले दिएको निर्देशन, आदेश र फैसलालाई स्वीकार गरेर उहाँले चाहिँ त्यसलाई चाहिँ आधार मानेर त्यो खालको निर्णय गर्नु भने उहाँको क्षेत्राधिकारको विषय रह्यो। तर त्यो क्षेत्राधिकार विषयमा जनतासँगको सेन्टिमेन्टसँग जोडेर चाहिँ अब जनतालाई चाहिँ सुकुम्बासी बनाउन लागे भनेर उहाँप्रतिको सेम्प्याथीलाई चाहिँ गलत ढङ्गले चाहिँ क्रिएट गर्न खोजियो क्या, त्यसलाई इमोसनल्ली गेम खेल्न थाल्यो त्यहाँ मनोवैज्ञानिक रूपमा।
फेरि बालेनले गरेको निर्णय पनि होइन रहेछ। यो करिडोरमा थप 20 मिटरको मापदण्ड जुन छ यो बालेनले गरेको निर्णय होइन भनेर अब हामीले त चिने जानेकालाई भनेकै पनि छौँ, अन्तर्वार्ता मार्फत पनि भनिरहेकै छौँ। आज बालेन आफैले पनि 6 घन्टा अगाडि एउटा स्ट्याटस लेख्नु भएको छ, अलिकति पढेर सुनाउँछ।
सुनाउ सुनाउ।
आफै बोक्सी आफै धामी, कानुन बनाउने कसले हो? 1 नम्बर। 2 नम्बरमा सरकारको नेतृत्व कसले गरेको हो? 3 नम्बरमा अदालतमा न्यायाधीश नियुक्त गर्ने न्याय परिषदमा को छ भनेर 3वटा प्रश्न सोध्नु भएको छ। खोलाको मापदण्ड र कानुन बनाउने, कानुन आफै बनाउने, आफै सहभागी भएको परिषददेखि न्यायाधीश आउने, सरकार आफ्नै कानुन बनाउने र संशोधन गर्ने अधिकार आफ्नै, अनि भएको कानुन र फैसलालाई कार्यान्वयन गर्दा दोष जति काठमाडौँ महानगरलाई गलत जानकारी दिएर जनतालाई उचाल्ने काम बन्द गरौँ। तपाईँहरू न्याय खोज्नुहुन्छ भने काठमाडौँ महानगरलाई गाली गरेर तपाईँले न्याय पाउनुहुन्न। तपाईँकै नेतालाई प्रश्न गर्नुहोला, यस्तो कानुन किन बनाइस् भनेर, निकास दे भनेर आफ्नै नेतालाई भन्नुहोला। अन्त्यमा तपाईँको नयाँ मापदण्ड अन्तर्गत पर्ने घर कुनै भत्किने छैन, निश्चित रहनुहोस्। भत्काउनै परे मुआब्जा दिनुपर्छ सरकारले। 50 वर्ष पहिलेको 3 कुनेको मुआब्जा दिन नसक्ने सरकारले तपाईँलाई दिन नि सक्दैन, भत्काउन नि सक्दैन। तपाईँको लागि हामी छँदैछौँ। केन्द्र सरकारलाई दबाब दिनुहोस् नियम परिवर्तनको लागि। जब नियम परिवर्तन हुन्छ हामी सोही अनुसार फेरि सूचना जारी गरी हाल्नेछौँ। त्यतिन्जेल कोही नठगियोस् भन्ने चाहना मात्र हाम्रो हो, हाम्रो भन्नुभएको छ। कति राम्रो कुरा उहाँले आज स्पष्ट पारिदिनु भयो कि
होइन, कुरा एकदमै क्लियर छ नि त होइन। बालेनजीले के गर्नुभयो, नियम कानुनको आधारमा त्यो निर्णय गर्नुभयो। सर्वोच्चले गरेको निर्णयलाई चाहिँ कार्यान्वयनको पक्षमा चाहिँ सूचना जारी गर्नुभयो, त्यति मात्र हो, केही गरे होइन उहाँले, घर भत्काएको होइन, सूचना जारी मात्र गरिदिया हो।
घर भत्काएको होइन
अघि उहाँले भन्नुभयो नि, स्पष्ट क्लियर गरिदिनु भयो नि त, कानुन बनाएको नियम बनाएको कसले त?
नेताले
नेताले होइन। अब यहाँ के हो त, अब यहाँ सेन्टिमेन्ट हेर्नु है, अब यहाँ के हो भन्दाखेरि बालेन शाह पनि एउटा शक्तिको रूपमा एउटा विकास हुँदै गएको एउटा पात्र हो। एउटा सङ्गठित रूपमा उहाँले एउटा चाहिँ जुन खालको छवि बनाउनु भएको छ यो समाजमा, त्यो छविको आधारमा चाहिँ के हो भने अब असुरक्षित हुने महसुस गर्न थाले क्या होइन।
कहाँ जनताले त बालेन
एउटा व्यक्तिसँग असुरक्षित महसुस गर्ने नेकपा एमाले पार्टी हेर्नु है, त्यत्रो लामो इतिहास बोकेको पार्टी एउटा व्यक्तिसँग किन डराउनु पर्यो? यी इमान्दार छन् भने, यी कानुन सम्मत छन् भने, संविधान सम्मत छ भने किन डराउनु पर्यो एउटा व्यक्तिसँग? भनेपछि के हो त, तपाईँले भनेको जस्तै एउटा घटना र एउटा परिघटनालाई चाहिँ आधार मानेर जनताको सेन्टिमेन्टसँग प्ले गरेर उनीप्रतिको जो जनताको सम्बन्ध र विश्वास जो छ त्यसलाई चाहिँ के भने कट अफ गर्न खोजिएको छ क्या,
ए कहाँ कमजोर देखिन्छन् बालेन त्यहाँ हिर्काउला भनेर उनीहरू बसिरहेका रहेछन्।
हिर्काउला। अब यहाँ त के भनेर उक्साइयो त भन्दाखेरि जनतालाई अब सुकुम्बासी बनाउन लागे बालेनले भन्ने तरिकाले चाहिँ त्यो उनले गरेको निर्णयलाई चाहिँ त्यो ढङ्गबाट चाहिँ भाष्य निर्माण गरियो। भनेपछि जनताको सेन्टिमेन्ट के हुनु, बालेनले हामीलाई सुकुम्बासी बनाउने भइसकेपछि त बालेनको पक्षमा उभिन्छ नि त, उभिँदैन नि स्वाभाविक रूपमा पनि। त्यसरी नै भाष्य क्रिएट गर्न खोज्यो, त्यसले मनोवैज्ञानिक रूपमा चाहिँ त्यसलाई चाहिँ त्यो ढङ्गले चाहिँ लिड गर्न थालेपछि त्यो खालको कुराहरू आएको हो नि त। भनेपछि यहाँ आएको के कुरा हो भन्दाखेरि एउटा व्यक्तिसँग डराएको हो क्या, अरू केही होइन, एउटा व्यक्तिसँग डराएको मात्र हो नि क्या।
अब बालेनले स्ट्याटस लेखे पछाडि बालेन अत्याधिक रिपोर्ट गरेर बालेनको स्ट्याटसै हटाइयो भन्ने कुरा आयो होइन। बालेनले पछि त्यसको स्क्रिनसट पनि राख्नुभयो, पछि त्यो स्ट्याटस ब्याक पनि भयो होइन। तर फेरि एमाले जनहरू के आरोप लगाउँछन् भने आफै नसाको तालमा लेख्ने अनि भोलिपल्ट स्ट्याटस डिलिट गर्ने अनि फेरि पछि चाहिँ ओन्ली मी गरेर राखेर के भन्छ पब्लिक गर्ने भन्छन् होइन। छक्क पर्न थाल्यो क्या।
यो चाहिँ यस्तो छ होइन, यो प्राविधिक कुराहरू चाहिँ म अब ठ्याक्कै भन्न सक्दिनँ, यस्तो पनि केही मान्छेहरूले चाहिँ गरेका छन् होइन। हिस्टोरी हेर्दाखेरि विभिन्न एउटा समयमा चाहिँ त्यस्तो खालको गरेको हरकतहरू पनि छन्। अब उहाँले के गर्नुभयो त्यो उहाँलाई थाहा होला। यद्यपि त्यसो जे भए पनि उहाँले नै जे गरे पनि अथवा चाहिँ अरूले नै गरे पनि, तर उहाँले जे गर्न खोजिएका कुराहरू थियो नि त्यो गलत थियो कि सही थियो भन्ने कुरा हो क्या प्रधान चिज चाहिँ होइन। अनि केही चाहिँ तपाईँको चाहिँ बालेन समर्थकहरूले चाहिँ फेरि यता चाहिँ के भन्छ केपी ओलीको चाहिँ फेसबुकमा चाहिँ फलोवर चाहिँ के भन्छ कम घटाउने कामहरू जे जे अभियानै चलायो नि साथीहरूले, त्यस्ता यस्ता कुराहरू चाहिँ फेरि केटाकेटी हो कि यो, किन राजनीति कहाँनिर छ भन्ने कुरा बुझ्नु पऱ्यो क्या।
घटाउने रे।
राजनीति कहाँनिर गइरहेको छ त हाम्रो राजनीति, हाम्रा नेतृत्वहरू के गर्न खोज्दैछन् नेपाललाई होइन, त्यो कुरा हो नि त मुख्य कुरा त। यहाँ कोही को फलोवर्स बढ्दैमा कसैको फलोवर्स घट्दैमा विकास र समृद्धि परिवर्तनसँग के सरकारै राख्दैन नि यहाँ।
त्यस कारणले मैले भनेको भने बालेनजीले जुन खालको निर्णय गर्नुभयो त्यो सर्वोच्च अदालतको आदेश अनुसारले चाहिँ उहाँले चाहिँ त्यो सूचना प्रकाशित गर्नुभयो होइन। त्यो प्रकाशित गर्नु उहाँको क्षेत्राधिकारको कुरा थियो, त्यो गर्नु सामान्य कुरा थियो नि, त्यो ठुलो कुरै थिएन नि त। तर त्यसलाई पनि के त राजनीतिक रङ दिएर उहाँको व्यक्तित्व जो पर्सनालिटी सकाउन के, उहाँको राजनीति अब त्यस्तो होइन, उहाँको पर्सनालिटीलाई सकाउन खोजिएको प्रयास मात्रै हो कि दुष्प्रयास हो।
अब यो लडाइँमा को सकिएला त? एमाले सकिन्छ कि बालेन?
यो लडाइँमा आजसम्मको यो लडाइँलाई सामान्य ढङ्गले हेर्ने हो भने चाहिँ अब एमाले होइन, घाटा त स्वाभाविक रूपमा एमालेलाई छ नि, त्यसमा नि सिधै केपी ओलीलाई छ नि होइन, अरूलाई त्यस्तो खासै त्यसले त्यस्तो प्रभाव पारेको छैन।
घाटा कसलाई भइरहेछ अब सकिने
किन बालेनजीकोलाई त झन्, बालेनजीको त झन् के गरिदिएको भने केपी ओलीले र सिङ्गो नेकपा एमाले के गरिदिएको छ भने एकदमै सस्तो मूल्यमा चाहिँ उहाँको प्रचार प्रसार गरिदिरहेको छ कि, झन् उहाँलाई हिरोइजम बनाइदिरहेको छ। हिरो बनाउनको लागि उहाँले चाहिँ झन् मलजल गरिरहनु भएको छ।
त्यही त, पश्चिम पश्चिमतिर होइन, अब बालेनको काम नदेखेका, बालेनलाई आफ्नो आँखाले नदेखेका होइन, टेलिभिजनमा पनि नदेखेका, नाम मात्रै सुनेकाहरू पनि बालेनको त्यस्तो फ्यानहरू छन् क्या।
छन्।
मैले त सुने अब देशको प्रधानमन्त्री बालेन भन्ने खालको पनि अभियानहरू मान्छेहरूले चलाइरहेको सुने होइन।
अब यस्तो छ हेर्नुहोस् प्रधानमन्त्री बालेनै भन्ने हो भने त यो कुरा चाहिँ मलाई अलिकति विश्वास किन लाग्दैन भने, जस्तै बालेनजीको पोलिटिकल पोजिसन अथवा चाहिँ पोलिटिकल स्ट्याटस जो छ नि, त्यो पोलिटिकल स्ट्याटस के हो भन्ने क्लियर छैन क्या। जबसम्म त्यो पोलिटिकल स्ट्याटस र पोलिटिकल पोजिसनको क्लियरिटी हुँदैन नि, तबसम्म फेरि अहिलेको संसदीय व्यवस्थामा मन्त्री प्रधानमन्त्री बन्ने होइन, अथवा चाहिँ राज्य सत्ताको चाहिँ प्रमुख अङ्गहरूमा चाहिँ सकारात्मक हस्तक्षेप गर्ने भन्ने कुरामा चाहिँ म विश्वास राख्दिनँ। तर उहाँले एउटा ढङ्गबाट चाहिँ फेरि अहिलेको विद्यमान जो राजनीतिक शक्तिहरूमा वैकल्पिक शक्तिको रूपमा उदाएका शक्तिहरूसँग सङ्गठित भएर, केन्द्रीकृत भएर, उहाँहरूसँग एउटा एकताबद्ध भएर नयाँ ढङ्गले जाने प्रयास गर्नुभयो भने चाहिँ फेरि त्यो नभन्न पनि नहोला भन्न सकिँदैन, किनभने भोलि सम्भावित कुरा हो, राजनीतिमा जे पनि सम्भावना छ हेर्नुहोस्। तर किन त्यो पोलिटिकल वेबाट चाहिँ राजनीतिक ढङ्गबाट चाहिँ अगाडि बढ्नु पर्यो।
अब के केपी ओली सरकार ढल्न लाग्यो हो त?
होइन, सरकार कसरी ढल्ने
जस्तो अहिले के भने रवि लामिछानेको दौडधुपलाई अघि मैले भने कोणले पनि विश्लेषण गरे, कतिपयले चाहिँ एमाले काङ्ग्रेस सम्बन्ध चिसिएको कारणले गर्दाखेरि फेरि पनि गृहमन्त्रीको मौकामा होइन चौका खोज्दैछ, रवि लामिछाने गए भन्ने कुरा पनि गर्छन् होइन। अब यो सरकार ढल्ने
होइन, यो त एकदमै सरासर गलत हो हेर्नुहोस्। र अब हाम्रो पार्टी मैले त्यो छैन, त्यो छैन, हाम्रो अब अरूको के होला थाहा भएन, तर राष्ट्रिय स्वतन्त्र पार्टी अब सरकारमा जाँदैन।
होइन, त्यस्तो खालको यो पनि कुराहरू सुनेको छ। त्यो त भन्ने त हो नि, मौका नपाउने
हामी होइन, अब जाँदैन, मौका नपाए होइन, जाँदैन, अब जाँदैन, अब जाँदैन कि, अब जाँदैन।
मलाई त विश्वास लाग्दैन।
होइन, तपाईँलाई त विश्वास नलाग्ने स्वाभाविक कुरा हो नि, किन दुई पटक गएको भएर, दोहोऱ्याएर गएको भएर तपाईँले विश्वास गर्नुहुन्न, तर अब जाँदैन कि, अब जाँदैन। किनभने हामीले ऐतिहासिक भुल गरिसकेका छौँ।
भन्न त के
त्यो ऐतिहासिक भुललाई हामीले फेरि पनि अर्को तेराएर चाहिँ त्यो गल्ती गर्न थाल्यो भने त्यो पटक पटक जनताले पनि त्यो गल्ती गर्न थाल्यो भने जनताले विश्वास गर्नेवाला छैन हेर्नुहोस्। त्यस कारण के हो त भन्दाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टी एक वैचारिक रूपमा एक ढिक्का भएर अब महाधिवेशनमा जान्छ। यही असोज 1 र 2 गते हाम्रो राष्ट्रिय भेला हुँदैछ। राष्ट्रिय भेलाबाट तपाईँको चाहिँ केन्द्रीय महाधिवेशनको मितिको तोकिन्छ र राष्ट्रिय महाधिवेशन आयोजक समिति गठन गर्नेछ। राजनीतिक प्रतिवेदनहरूका विषयमा छलफल हुनेछ। वैचारिक र राजनीतिक छलफल गरिसके पश्चात हामी पार्टीलाई एक ढिक्का बनाएर वैचारिक हिसाबमा र नेतृत्वको हिसाबमा पनि हामी सक्षम र सबल बनाउँदै डेमोक्रेटिक रिभोल्युसनको बाटोमा हामी अगाडि बढ्नेवाला छौँ। हेर्नुहोस्,
अब फेरि प्रचण्डले भने जस्तो हामी सरकारमा जाँदैनौँ, फेरि सरकारले नै हामीलाई बोलायो भने चाहिँ के गर्ने भने जस्तो हुन्छ कि?
होइन, त्यो यस्तो हो, हामी त अहिले भने हाम्रो अब लाइन क्लियर छ हेर्नुहोस्, हामी अब सरकारमा जाने पक्षमा छँदै छैनौँ, किनभने यो सरकारमा हामी दुई पटक गइसकेका छौँ र दुई पटक गएर पनि जुन ढङ्गले हामीले स्पिरिटका साथ काम गर्न सक्ने एउटा परिकल्पना गरेका थियौँ, त्यो परिकल्पना अनुसारले काम गर्न सकिएन र हामीले परिकल्पना गरेका कुराहरू असफल भए। त्यस कारणले त्यो कुराले हामीलाई सिकाइसकेको छ। अब फेरि पनि हामी फेरि त्यो सत्ताको चाहिँ रसाशोधनको लागि मात्र सरकारमा जान थाल्यो भने त हामी त सिद्ध्यौँ, हामी त पतन हुन्छौँ नि। त्यस कारण हामी पतन हुन के त राष्ट्रिय स्वतन्त्र पार्टी पतन हुनुको नेपाली जनताको आशाको केन्द्रको बिन्दु केन्द्र चाहिँ को पतन हुनु हो। त्यस कारणले गर्दा जनताको आशालाई, जनताको चाहिँ सपनालाई साकार पार्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी अब सरकार र सत्तामा होइन कि जनतामा माझमा हामी जान्छौँ। अब हेर्नुहोस्।
हस्, thank you very much Sajjanji.
हस् sir, thank you so much sir तपाईँलाई पनि।